भुन्टीले आफ्नो श्रीमानलाई बचाउन र श्रीमानको स्वास्थ्य सुधार होस् भनेर निकै दुःख र कष्ट भने गरिरहेकी छिन्। तर अब निको भइसकेपछि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पुनः पहिलाको जस्तै माया गर्छन् होला त भन्ने आश र डर भने सबैलाई छ। किनकि भूपेन्द्रले कुनै कुनै बेला आफ्नी श्रीमतीले गरिरहेको आफूलाई स्याहार सुसार हेरेपछि आफ्नो आँखाबाट आँसु झारिरहेको र भुन्टीप्रति माया देखाइरहेको भने देख्न सकिन्छ। तर भूपेन्द्रको मन कतिखेर कहाँ परिवर्तन हुन्छ भन्ने कुरा भूपेन्द्रलाई सम्म पनि थाहा हुँदैन भने भुन्टी बिचरीलाई के थाहा हुन्थ्यो र श्रीमानको बेहोरा र बानी कस्तो छ भनेर। कुनै केटीले उसँगको कुरा गर्यो अर्थात् उसलाई उसको सारा सम्पत्ति देखेर उसलाई ललाई फकाई गरेर आफूप्रति आकर्षित बनायो भने भूपेन्द्रले आफ्नो परिवार अर्थात् श्रीमतीलाई भुलिसकेका हुन्छन् सधैँ। तर अब भने यो अवस्थासम्म पुग्दा भूपेन्द्रले निकै कष्ट भने भोगिसकेका छन्। आज केटीकै कारण बोली पनि नआउने र हिन्डुलसम्म गर्न नसक्ने भएर थला परेका भूपेन्द्रले भने अब श्रीमती भन्दा अर्को विकल्प केही छैन भन्ने कुरा बुझिसकेका छन्। तर जे भने पनि भूपेन्द्रले कहिले पनि सुध्रेलान् र भुन्टीलाई माया गर्लान् भनेर विश्वास भने गरिहाल्ने ठाउँ छैन। किनकि केही न केही कुरामा बहाना बनाउने र कोही न कोही केटीको पछि लाग्ने र भुन्टीलाई दुःख दिने भन्दा अरू काम गरेकै छैनन्। बिचरा टोकले उता आफ्नी बहिनीले दुःख पाउँछे र भूपेन्द्र पुनः ठिक भइसकेपछि भुन्टीलाई त्यो घरबाट निकाल्छ। त्यति धेरै दुःख पाउनको लागि मेरी बहिनीले किन यो सम्मको दुःख र त्याग गरिरहेकी छे, यो गर्नै नहुने चिज थियो भनेर आफू आफैमा महसुस गरिरहेका छन्। र उता ससुराले पनि निकै कुरा सम्झाउन खोज्दै थिए, तर जति सम्झाए पनि भूपेन्द्रले भने भूपेन्द्रको बारेमा अर्थात् भुन्टीको बारेमा भन्दा मानेनन् टोकले। भुन्टीसँग जति रिस उठे पनि टोकलेले आफ्नी बहिनी भुन्टीलाई निकै नै माया गर्छन् र उसले दुःख पाएको हेर्न सक्दैनन्। त्यही भएर होला आज सपोर्ट गरिरहेका छन्। तर ससुराले पनि भड्काउन भनी खोजेका थिए, तर उनले कुरा बुझेनन् कि आफ्नो बहिनी र आफ्नो बहिनीका परिवारहरूलाई कति माया गर्छन् टोकलेले भनेर। बिचरा टोकले आफ्नो बहिनीलाई भोलि पीडा हुन्छ होला भनेर भौतारिरहेका छन्। उता भुन्टीसँग चिन्नै नचिनेको र कहिले नदेखेको मान्छे आएर एक्कासी ठोकिरहेको छ र त्यो मान्छे भुन्टीलाई देख्ने बित्तिकै निकै मायाजालमा परे जस्तो गरिरहेको छ। तर भुन्टीलाई भने डर लागिरहेको छ। भुन्टी जस्तै जे भए पनि आफ्नो श्रीमानभन्दा अरूसँग कुनै पनि कुरामा बोल्नै चाहँदिनन्। निकै सोझो र इमान्दार देखिने मान्छे एक्कासी भुन्टीसँग आएर ठोकिएको छ। कतै सोझो र इमान्दार देखिने मान्छेको भित्र भूपेन्द्रको गर्लफ्रेन्डकै ले परिचालन गरेको मान्छे त कतै होइन, भूपेन्द्रका दुश्मनहरूले पठाएको मान्छे त होइन, र किन भुन्टीसँगै आएर ठोकिन पुग्यो? र भुन्टीले पनि त्यो मान्छेलाई देखेपछि हेरेको हेरे किन भइन्, आखिर त्यो मान्छे को थियो र कहाँबाट आयो भन्ने कुरा भुन्टीलाई समेत पनि थाहा छैन। भुन्टी आफूलाई चाहिने सामानहरू किनेर घर फर्किँदै गर्दा एक्कासी बाटोमा जम्का भेट भएर उसँग ठोकिन भुन्टी पुगेकी हुन्। भुन्टीसँग ठोकिएका मान्छे पनि भुन्टीलाई देखेपछि हेरेको हेरे भएका थिए। आखिरी भुन्टीलाई किन त्यो मान्छेले पनि चिनेको जसरी नै हेरिरहेको थियो र भुन्टीको पक्ष पछि किन लागिरहेका छन् सारा भूपेन्द्रका दुश्मनहरू? आखिर भुन्टीले त भूपेन्द्र ठिक भएको केही समयमै त्यो घरबाट छोडेर जान्छु भनिसकेकै छिन्। भुन्टीलाई विभिन्न कुरामा लोभ देखाउँदै भूपेन्द्रकी भाउजूले भने सारा सम्पत्ति हाम्रो नाममा आउँदैछ, भूपेन्द्रको नाममा अब केही पनि हुने छैन र तैँले केही पनि पाउँदिनस्, तैँले भूपेन्द्रलाई छोडेर गएकै राम्रो भन्दै भनेपछि भुन्टीलाई पनि केही न केही शङ्का उपशङ्काहरू लाग्न थाल्छ। म यहाँ कसैको सम्पत्तिको लोभ र लालचमा आएकी होइन, म त आफू एउटा श्रीमती भएको कारणले आफू श्रीमती भएको कुरा सम्झेर मात्र त्यो सारा निभाउन आएकी हुँ र श्रीमानको खुसी देख्न चाहन्छु र मलाई जसले जे भने पनि जबसम्म उहाँलाई ठिक हुँदैन तबसम्म म यहीँ हुनेछु। त्यस पछाडि मैले के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ र मलाई सिकाइराख्नुपर्ने आवश्यक पनि म ठान्दिनँ भनेपछि।
त्यति गरेर भड्काउन खोज्दा पनि भुन्टी नभड्किएपछि कस्तो रहेछ यो केटीको मन भन्ने कुरा बुझिसकेकी छिन् होला सायद भूपेन्द्रकी भाउजूले पनि। मेरो पनि मनमा यस्तै खालको सोच आए र परिवारप्रतिको माया मैले पनि भुन्टीले जत्तिकै गर्न पाए म पनि असल बुहारी बन्ने थिएँ होला, तर अब म जतिको खराब साबित कोही पनि हुने छैन भन्ने कुरा उसलाई महसुस भइरहेकै छ। परिवारका सासू र नन्दा आउँदै गर्दा घरको ढोकाबाट भित्र छिर्न साथ बाहिर निकाल्ने बुहारी हुन् ती र अब ससुरा पनि सहर आउँदैछन्। के ससुरा सहर आउँदा ससुरालाई के भन्छिन् होला त तिनले? र यता भूमिकाको बिहे हुन्छ होला कि हुँदैन होला त? भूमिकाको बिहेकै लागि भनेर सहर आउँदै गरेका बाले छोराहरूसँग सल्लाह गरेर छोराहरूबाट आएको निर्णयलाई स्वीकारेर घर फर्किँदा भूमिकाको बिहे नहुने पक्का भइसकेपछि उताको केटाले पनि अरू कुनै धनी केटीसँग बिहे गर्ने प्लान बनाइसकेको हुन्छ होला। भुन्टीले भूपेन्द्रलाई साँचो माया गर्छिन्, तर साँचो माया गरिरहेको देखेर होला सायद भूपेन्द्रकी भाउजू भने जलेर निकै नै धुवाँ उडिसकेकी छिन्। भुन्टीलाई कहिले यो भूपेन्द्रलाई रुँगेर केही पाउँदैनस् र म जस्तो हुनु हो भने म पहिला नै भूपेन्द्रलाई छोडेर कहाँ पुगिसक्ने थिएँ, तर तिमीले त जानेनौ भन्दै भुन्टीलाई उल्टै नाना थरी सिकाइरहेकी। भूपेन्द्रले यहाँको सारा सम्पत्ति हाम्रो नाममा गरिसकेपछि भूपेन्द्रको नाममा केही हुँदैन र तिमीले के पाउँछौ? र गाउँमा भएको केही जग्गा तिम्रो नाममा आउँछ कि भन्ने तिमीलाई आश होला, तर त्यो पनि हामीले झाँझो पाँझो मिलाएर हाम्रै नाममा पार्ने बनाइसक्यौँ। अब भूपेन्द्र भनेको त नाङ्गे झार हुँदैछ, त्यो कुरा तिमीलाई थाहा छैन होला। तिमी अब भूपेन्द्रको साथ छोडेर गए हुन्छ, नत्र भने तिमी पछि न यता न उताको हुनेछौ। यही अवस्थामा तिमीले छोडेर गयौ भने बल्ल मात्र तिमीलाई पनि भोलि पर्सि एकदमै सहज हुनेछ भन्दै भनिरहेकी हुन्छिन्। र त्यतिखेर भुन्टीको जवाफ आउँछ, म कसैको पैसाको लोभ र सम्पत्तिको लोभमा आएकी होइन, म त एउटा श्रीमतीले निभाउनु पर्ने कर्तव्य निभाउन र श्रीमानको यो अवस्था हुँदा स्याहार सुसार गर्नको लागि मात्र आएकी हुँ र मलाई कसैको सम्पत्तिसँग लोभ पनि छैन र लालच पनि, र तपाईहरूले दिनुपर्ने पर्दैन र लाउनु पनि परेको छैन र तपाईहरूले दिएको खानु पनि परेको छैन। जे गर्छु म मेरै तरिकाले गर्छु। मेरो श्रीमानलाई ठिक भएपछि म आफै गइहाल्छु नि, तपाईँले जा जा भनिरहनु नै पर्दैन नि भन्दै हुन्छिन्। तर भूपेन्द्र ठिक भइसकेपछि भुन्टीलाई किन जान दिन्थे होला? भूपेन्द्रले आफू बोल्न नसके पनि श्रीमतीको कमीको महसुस गरिरहेका छन्। जति गल्ती गर्नु गरिसके, अब म गल्ती कहिले गर्दिनँ भन्ने कुरा उसलाई लागिसकेको छ। तर भुन्टीले त्यो सारा कुराको जवाफ दिँदै गर्दा यदि तँ निस्केर गएको केही समय बित्दा नबित्दै तेरो श्रीमानलाई ओछ्यानसहित लगेर रोडमा फालिदिने मन थियो, तर तैँले त अति नै गरिस् र जति सम्झाउँदा पनि नबुझ्ने रहेछस्, अनपढ गवार भनिरहेकी हुन्छिन्। बिचरा भुन्टी किन अनपढ र गवार हुनु? भुन्टीको जतिको दिमाग उसँग भइदिएको भए अझ यस्ता शब्दहरू त्यो अवस्थामा भएको देवरको अगाडि बोल्ने थिएनन् होला। तर भुन्टीले सधैँ सही नै रहिन् र श्रीमानको बेइज्जत हुँदासम्म पनि भुन्टीले उनलाई प्रतिकार गर्न छोडिनन्। तर आफूलाई आफ्नो भोलिको भविष्य के हो भन्ने कुरालाई नै नसोची भुन्टीले आफ्नो श्रीमानको खुसी चाहेन् र श्रीमानलाई जसरी हुन्छ बचाउन खोजिरहेकी छिन्। बिचरे भुन्टी सपिङ गरेर जेठानीले बोलेका शब्दहरूलाई सम्झिँदै अघि बढिरहेकी थिइन्। एक्कासी चिन्दै नचिनेको मान्छेसँग ठोकिन पुग्दा भुन्टीले के भन्नु न दुई भन्नु भइन्। त्यो मान्छे पनि निकै दह्रो गरी लड्यो र उसोमाथि भुन्टी परिन्। बिचरा भुन्टीले किनेर ल्याएका सारा सामानहरू भुइँभरि पोखिए। एक अर्कामा हेराहेर भने भइरह्यो। कतै भुन्टी र ऊ बीचमा अब प्रेम हुने त होइन। आफ्नो श्रीमान त्यो अवस्थामा भएको बेला भुन्टीले यस्तो गलत काम कहिले गर्नेवाला भने छैनन्। तर त्यो केटा भने भुन्टीको पछि पर्ने त होइन। अब हेर्दा निकै सोझो र इमान्दार देखिने, हातमा पुस्तक बोकेर हिँडिरहेको त्यो व्यक्ति को थियो त? र भाउजूले पनि भुन्टीमाथि निकै नै नराम्रा व्यवहारहरू गरिरहेको र भुन्टीलाई त्यहाँबाट जसरी हुन्छ चाँडोभन्दा चाँडो बाहिर निकाल्न खोजेका कुराहरू भने चलिरहेका छन्। जसरी हुन्छ भुन्टीलाई त्यो घरबाट निकाल्न पाइयो भने भूपेन्द्रलाई पेट र भूपेन्द्र सहित बाहिर लगेर रोडमा फुटपाथमा फालिदिन्छु भन्ने हिम्मत गरिरहेकी छिन्। तर यो कुरा भूपेन्द्रको दाजुले सुने भने भूपेन्द्रकी भाउजू र दाजु बीचको लफडा कस्तो हुन्छ होला। बिचारी भुन्टीको के गल्ती थियो र? बिचरा भुन्टी सधैँ श्रीमान सेवा गरेर बस्न चाहन्छन् र श्रीमानलाई निको बनाउन चाहन्छन्। निको भइसकेपछि जे गर्नुपर्छ भुन्टी आफू गर्छु भनेर सोचिरहेकी छिन्। तर भूपेन्द्रका दाजुले भने यस्तो आश्वासन दिइरहेका छन् कि अब निको भइसकेपछि भूपेन्द्रले तिमीलाई धेरै माया गर्नेछ र तिमीलाई कहिले धोका दिने छैन र तिमी र ऊप्रतिको प्रेम एकदमै गहिरो भएर जानेछ। यो अवस्थामा तिमीले स्याहार सुसार गरेका ती दिनहरू उसले भुल्ने छैन भन्दै सम्झाइरहेका हुन्छन्। तर भाउजू भनाउँदीले भने अर्थात् जेठानी दिदीले भने आफ्नी देउरानी अर्थात् बहिनी समान देउरानीलाई यस्तो गर्नु हुँदैन, आफ्नो श्रीमानको सेवा गरेर परिवारलाई खुसी बनाउनु पर्छ भन्नुको सट्टा तिमी छोडेर गइहाल, योसँग एक रुपियाँ पनि फुटेको कौडी पनि छैन र यस्तासँग तिम्रो जिन्दगी चल्दैन र अब तिमी छोडेर गएनौ भनेपछि तिमी भिखारी बन्नेछौ, अर्थात् तिमीले धेरै दुःख पाउनेछौ भन्दै भुन्टीलाई नै सम्झाइरहेकी हुन्छन्। हुन त भूपेन्द्रको बेहुरा र त्यो परिवारले भुन्टीलाई गरेको व्यवहार देख्दा त भुन्टीले यदि छोडेर गए पनि केही फरक भने पर्नेवाला छैन। तर बिचरा भुन्टी कति स्वाभिमानी छिन् भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ कि जसरी हुन्छ जे गरेर हुन्छ उसलाई निको नबनाइन्जेलसम्म म आफ्नो श्रीमान छोडेर जाँदिनँ। बिचराले कति धेरै सेवा गरिरहेकी छिन्। तर एक्कासी त्यो अपरिचित मान्छेसँग ठोकिसकेपछि त्यो मान्छेले भुन्टीप्रति हेरेको हेराइ भने त्यति नराम्रो थिएन। एकदमै धेरै मायाले र भुन्टीलाई धेरै मन पराए जस्तो गरेर हेरिरहेको थियो। तर भुन्टीको सिउँदोमा सिन्दुर, गलामा पोते देख्दासम्म पनि भुन्टीप्रति एकोहोरिरहने त्यो को होला त?